10 वर्षे जनयुद्धको उद्गम भूमि सहितको आधार इलाकाको रूपमा चिनिएको जिल्लाहरूमध्ये अग्रपंक्तिमा आउने जिल्ला हुन् रोल्पा र रुकुम। जनयुद्ध ताका त रोल्पा रुकुमका ढुङ्गा र माटो पनि माओवादी हुन् भन्ने लहर समेत चलेको थियो। धेरै योद्धाहरू जन्माएको उर्वर भूमि हो रुकुम र रोल्पा। साबिकको रुकुम जिल्लाको दुली गाविस वडा नम्बर 8 कोटगाउँमा आमा गौनी पुन र बुबा नरबहादुर पुनको माइला सन्तानको रूपमा जन्मिएका हुन् लोकप्रिय गायक तथा सङ्गीतकार किरण बाबु पुन। त्यति बेलाको तत्कालीन परिस्थिति, त्यो भूगोल, समाज र जनयुद्धप्रति पारिवारिक चेतका कारण बाल्यकालमै त्यो बाल मस्तिष्कमा जनवादी गीत सङ्गीतको बीजारोपण भयो। त्यो डाँडा खोला पाखा पखेरासँग मितेरी गाँस्दै सुरु भयो किरण बाबु पुनको सङ्घर्षपूर्ण यात्रा। 6 वर्षको उमेर थियो त्यति बेला किरण बाबुको, जति बेला तत्कालीन नेकपा माओवादीले आयोजना गरेको प्रगतिशील बाल प्रतिभा कार्यक्रममा भाग लिएका थिए। कक्षा 2 मा अध्ययनरत किरण बाबुलाई आफ्नै बुबा नरबहादुर पुनले रचना गरिदिएका थिए गीत, र गीतको बोल थियो, सङ्गठित हौ विद्यार्थी साथीभाइ, ठाडो बनाऊ अखिलको झण्डालाई। उक्त कार्यक्रममा किरण बाबु प्रथम भएसँगै कलिलै उमेरमा सुरु भयो उनको जनवादी गीत सङ्गीत र यात्रासँगको निकटता। स्वर्गीय कर्णबहादुर पुन पुनितले उनलाई सिकाउन थाले प्रगतिवादी गीत सङ्गीत। मान्छे मान्छे एउटै हो नि, फरक किन भो, श्रम चल्छ सिप चल्छ, पानी नचल्ने भो। यस्तै गीतहरू गाउँदै र सिक्दै जनवादी गीत सङ्गीतसँग झनै नजिकिँदै गए। जनयुद्धको उद्गम थलोको रूपमा परिचित रुकुम रोल्पा, त्यसमा पनि पुन जन्मिएको गाउँ तत्कालीन जनमुक्ति सेना बस्ने आधार इलाका थियो। बाल कलाकारको रूपमा उनले सबैको माया र स्नेह पाउँदै थिए। त्यतिबेला हालको सानीभेरी 5 मेलचौरको एक डाँडामा तालिम चलिरहेको थियो। त्यो बेला 4 घण्टा लगातार हिँडेपछि बल्ल उक्त डाँडामा पुगिन्थ्यो। अग्रजको माया र स्नेहले उनी धेरैजसो सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुन्थे। यसै क्रममा एक दिन उकालो चढ्दै गर्दा पुनले लगाएको चप्पल चुडियो। त्यतिबेला जनकलाकारहरूको सुरक्षामा खटिएका जनमुक्ति सेना अन्तर्गतका आफ्नै सहोदर सानो बुवा स्वर्गीय कर्णबहादुर पुन एटमले यात्राकै क्रममा एउटा घरमा सियो धागो मागेर चुडिएको चप्पल सिलाइदिए अनि पुनः यात्रा निरन्तर गरे। त्यो पल नै किरण बाबुको बाल मस्तिष्कमा अमिट छाप बनेर बस्यो, जसले थाक्ने र पछाडि फर्किने छुट हुँदैन भन्ने कुरा सिकायो त्यति बेला, जुन कुरा अहिले उनी स्मरण गर्ने गर्छन्। आफ्नै घरको काकाले यसरी प्रेरित गरेर डोर्याउँदै हिँडाउनु भनेको उनलाई जनवादी साङ्गीतिक यात्रामा अघि बढ्न परिवारको पूर्ण साथ थियो भन्ने बुझ्न सकिन्छ। तत्कालीन जनयुद्धमा राज्य पक्षबाट जनताले पाएका चरम यातना, दुःख, पीडा, अझ विशेष गरी रुकुम रोल्पाका जनताले भोगेका भोगाईलाई पुनले नजिकबाट देखे र सानै उमेरमा जीवन र मृत्युको बाटोलाई बुझ्ने अवसर पाए। जनयुद्धको चपेटामा परेको जिल्ला रुकुममा त्रासरहित भएर पढ्ने वातावरण हुने त कुरै भएन, तर पनि जसोतसो पढाइलाई निरन्तरता दिँदै एसएलसी उत्तीर्ण गरे र त्यसपछि विक्रम सम्वत 2062 सालमा उच्च शिक्षा अध्ययनका लागि पुन काठमाडौँ प्रस्थान गरे। त्यतिबेला 62-63 को 19 दिने जनआन्दोलनको आधी बेहेरी आउँदै थियो। 2062 सालदेखि नै साङ्गीतिक यात्रामा अग्रसर भएर माया छ यो मनमा बोलको गीत पहिलो पटक पुनले रेकर्ड गरे। जनवादी गीत सङ्गीतमा बाल कलाकारको रूपमा सिकेका र जानेका क्षमतालाई उनले व्यावसायिक गीत सङ्गीतमा समेत प्रयोग गरे। किरणबाबु पुनका हामी सेना प्रहरी तिम्रै लागि मर्न बाँकी छ, क्षितिज पारी उनको बस्तीमा म पूजा गर्छु मायाको, यो मार्मिक सन्देश, बाचा, समय, थोपा थोपा आँसु लगायत सयौं चर्चित गीतहरू नेपाली दर्शक श्रोतामाझ लोकप्रिय छन्। 2062 सालबाट हालसम्म आइपुग्दा उनले गाएका र शब्द तथा सङ्गीत गरेका गीतहरू 2000को हाराहारीमा रहेका छन्। किरण बाबु पुनलाई लोकगीत सङ्गीतमा केही फरकपन ल्याएसँगै थुप्रै आलोचना समेत सहँदै आएको कुरालाई अहिले स्मरण गर्छन्। तर समय बित्दै जाँदा पुनले दिएको फरक स्वादलाई दर्शक श्रोताले मन पराउँदै गए र साङ्गीतिक आकाशमा उनी चम्किँदै गए। व्यावसायिक गीत सङ्गीतमा सफल रहे पनि सानो छँदा बाल मस्तिष्कमा बीजारोपण भएको जनवादी गीत सङ्गीतप्रतिको उनको माया मनमा थियो। धेरै पटक रेकर्ड गर्ने कोसिस पनि गरे तर सफल भएनन्। मनमा भएको त्यो हुटहुटीलाई कता पोख्ने ठाउँ भेटेका थिएनन्। भनिन्छ नि, चाहनाको अगाडि बहाना बाधक बन्न सक्दैन।
फलस्वरूप 2074 सालबाट माननीय जनार्दन शर्मा प्रभाकर र माननीय राजकुमार शर्माको विशेष प्रेरणाले गर्दा जनवादी गीतहरू रेकर्ड गर्न सफल भए। लगातार गीतहरू रेकर्ड गर्दै गए र परिणामस्वरूप उनको जनवादी गायन यात्रा पनि सफल हुँदै गयो। किरण बाबुले गाएका म यात्री हुँ क्रान्तिको, माओवादीले, यात्री दुई योद्धा, नयाँ बाटो, बन्छ बन्छ समृद्ध हेर, कृषिबाट समृद्ध नेपाल लगायत थुप्रै चर्चित गीतहरू बजारमा सार्वजनिक भए। मौलिक लोक संस्कृति हाम्रो पहिचान हो, त्यसमा हरेक नेपालीको अस्तित्व लुकेको हुन्छ भन्ने कुरालाई शिरोधार्य गर्दै पुनले थुप्रै मौलिक लोकगीतहरू सालैजो, सिङ्गारू, टप्पा, पैसारू, कौडा, ठाडी भाका समेत गाएका छन्। मौलिक कला संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्य बोकेका पुनले धेरै सङ्घ संस्थाहरूसँग जोडिएर थुप्रै सांस्कृतिक अभियान समेत सफल पारेका छन्। सङ्गीत विषयबाट नै स्नातकोत्तर गरेका पुनले पूर्वदेखि पश्चिमसम्मको अमूर्त लोक सङ्गीतको खोज अनुसन्धान गरिरहेका छन्। लोक संस्कृति रहे मात्र हामी रहन्छौँ भन्ने भावना बोकेर निरन्तर यात्रामै छन् गायक तथा सङ्गीतकार किरण बाबु पुन। कुराकानीको क्रममा पुनले लोक संस्कार, वेशभूषा, भाषा तथा अस्तित्व संरक्षण अहिलेको अत्यन्तै आवश्यक विषय रहेको समेत बताए। थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध रहँदै सफल नेतृत्व समेत गरिसकेका किरण बाबुले सबै मिलेर सांस्कृतिक रूपान्तरणको यात्रामा यसैलाई आर्थिक समृद्धिको मार्ग बनाई समृद्ध देश निर्माणको आधार बनाउन यात्रामा जोडिन अपिल समेत गरेका छन्। माघ 3 गते बसेको मन्त्री परिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा पुनलाई सांस्कृतिक संस्थानको महाप्रबन्धकमा नियुक्ति दिएको हो। नियुक्ति पश्चात गजब छ टिमसँगको छोटो कुराकानीको क्रममा पुनले देशभरका मौलिक कला संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै अगाडि बढ्ने कुरामा आफू प्रतिबद्ध रहेको बताए। अन्तर्राष्ट्रिय स्तरमा नेपालको कला संस्कृति, वेशभूषा र संस्कारलाई प्रवर्धन गर्दै विश्वका विभिन्न देशसँग पनि संस्कार र संस्कृति आदान प्रदान गर्ने कुरामा संस्थानको ठूलो भूमिका रहने कुरा व्यक्त गरे। महाप्रबन्धकको शपथ तथा पदभार ग्रहण पश्चात कुराकानीको क्रममा आफूले 10वटा सलाई मुख्य रूपमा अगाडि सारेको पुनले बताए, जसमध्ये सुशासन एवं सुव्यवस्था, संरक्षण, संस्कृति, सांस्कृतिक सङ्ग्रहालय स्थापनाको पहल, सांस्कृतिक संस्थानको समस्यालाई हल गर्दै संस्थाको हित र विकासमा जोड, सुरक्षा, सहकार्य तथा समन्वय, सद्भाव, समान विकास र समृद्धि गरेर 10वटा सलाई मुख्य रूपमा अगाडि बढाएका छन्। सांस्कृतिक संस्थानका महाप्रबन्धक लोकप्रिय गायक तथा सङ्गीतकार किरण बाबु पुनलाई हाम्रो तर्फबाट पनि धेरै शुभकामना।
हामी सबै मिलेर एउटा भनौँ संस्कृतिलाई सम्मान गर्ने हो, संस्कृतिलाई जोगाउने हो। त्यसैले गैर सरकारी र सरकारी विभिन्न निकायसँग हाम्रो सहकार्य रहनेछ, समन्वय रहनेछ र यो संस्कृतिलाई एउटा भनिसके अघि पनि मैले उत्पादनसँग जोडेर एउटा सांस्कृतिक पर्यटन र सांस्कृतिक उत्पादनसँग जोडेर उद्योगको रूपमा विस्तार गरेर यसको समृद्धिको लागि म सदा प्रतिबद्ध रहनेछु। र राष्ट्रिय नाचघर जुन एउटा सांस्कृतिक संस्थानको गरिमा छ त्यसलाई चाहिँ अझै आगामी पुस्ताहरूमा एउटा कुरो के छ भने हाम्रो संस्कृतिको पुस्तान्तरण हुन निकै जरुरी छ। आगामी पुस्तामा यसको गरिमा पनि देखाउनु छ र संस्कृतिको रूपान्तरण, पुस्तान्तरण र समृद्धि मेन कुरा छ। त्यो भएको कारणले गर्दाखेरि यति कुरा मैले सदा मनमा राखेर एउटा अठोट बोकेको छु र यो गन्तव्यमा चुम्नको लागि सबैको साथ सपोर्ट, हर चाहिँ नेपाली आमा बुवा दाजुभाइ सबैको चाहिँ मलाई माया, प्रेरणा, आशीर्वाद सबै चाहिन्छ। यही नै भन्न चाहन्छु।